यो परको चाहिँ दाजुभाइ हो कि बाउ छोरा हो नि, हेर्दा त दाजुभाइ जस्तो देख्छ। हाम्रो अर्को फिसरम्यान ऊ त्यहाँ झ्यास लुकाउँदैछ। अनि एउटा काम मैले आज बिगारिएछु। आज माछा मार्ने दिन भन्नु त भन्दै थियो, पर्दैन भनेको। आज काकीलाई बोजूलाई नखुवाई नहुने अरे माछा, त्यही भएर मैले आज घाँस काटेर हालेको कि खासमा चाहिँ टन्न एक डोकै हालेको होला मैले। ग्रासलाई त एकदम घाँस त एकदम चाहिन्छ नि त, त्यही भएर पानी पर्दैछ आज, थोरै मसिनो पानी पर्दैछ।
काका अब यतापट्टि आउनु है,
कतापट्टि?
यतापट्टि हेरेर लानुपर्छ।
माथिल्लोपट्टि?
ऊ छ नि
माथिल्लोपट्टि? ल ल ओके। यो ठुलो त भाग्यो,
ऊ त पल्लो न, ऊ त्यो अर्को पनि छ। ए घाटे जोडा जोडिएर रहेछ। यता लान्छौ फेरि? ल म फर्लक्क खना है।
यो चाहिँ माछा निकै ठुलो छ जस्तो त। बित्ताले नाप त जेठा, यी दुई बित्ता ठ्याक्कै छ। हात निकाल्नु त कत्रो छ, यी हातैमा निकाल्नु त। यो त झनै छ ल गाँठे, यो त 1 केजी त बेसी छ, 1 केजी बेसी छ।
1 केजी 20।
अब हामीले यहाँ जेठा जेठीले चाहिँ माछालाई एकछिन आगोमा सेकाउनुलाई कि माछा झिरैमा कि त सिलैमा भनेर सिलमा उन्दैछौँ। एकछिन भारमा सेकाउनेलाई अलिअलि यसको चिसो पानीहरू सुक्ने अनि अलिकति नरम भयो भने राम्रो हुन्छ। माछाहरू होस् भरे अलिक सुकेपछि मात्रै यसलाई चाहिँ फेरि पिस गर्नेछ हामी। माछा थाम्दा थाम्दै जेठी लर्किसक्यो। माछा पनि 1 किलोभन्दा ठुल्ठुलो पनि छ कोही त, 2 किलो जम्माको छ क्या एउटा चाहिँ। ल बाहिर चाहिँ एकदम पानी एकदम वर्षा सुरु भयो, तर हामीले चाहिँ भर्खर माछा अघि पानीमा भिज्दै भिज्दै पोखरीको मासु झिकेको। अनि यो ठुलो चाहिँ अस्ति हामीले समातेको, बुहारीले काकीलाई छिटो त्यो भित्र लाउनु भनेर टिपेर काकीले भनेर राखेको माछा हो यो ठुलो चाहिँ। त्यसले गर्दा अझै हामीले छुनु पाउँदैन, यो काकीलाई मात्रै हुन्छ। हामी चाहिँ यो दाहिने बायाँको माछाको तिउन हुनेछ। निकै ठुल्ठुलै छ हौ यो ठुलो त 1.5 केजी छ यार है। अहिले चाहिँ मजाले पानी परेको, भालु खोला जस्तो चाहिँ देखिएछ। भालु छाँगा यत्रो छ, अलि माथिको तोरीबारी छेउको छाँगा यस्तो छ। पानी मजाले परेर रह्यो, थोरै मसिनो भुस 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 पानी पर्दैछ आज। यो पानी चाहिँ भरे राति पनि पर्छ जस्तो लाग्दैछ। तल अनि सबसु खोला चाहिँ साह्रै भल त आएको त देखिँदैन, अलिअलि चाहिँ बढेकै छ पानी। साह्रै अघि सोचे जस्तो त रहन्छ। पल्लो टोलतिर त्यसो छ। परि दिचुङमा पनि सबै आँठाबाजे गरिसके जस्तो देखिन्छ। बिचमा राम्रो धानको बिउ छ। बिस्तारै भालु खोलाको भल सुक्दै आयो, खरबारी डाँडा हरियो भयो। ए भइ भइ आज कता लाने भेडा बाख्रा भने चाहिँ माथि बादङतिर चाहिँ घाम लाग्न थाल्यो फेरि। यो चाहिँ अब हाम्रो माछा पिस गरेर रेडी फर फ्राई। यो चाहिँ एकदम सबै जिउहरू उसको भागहरू, यो चाहिँ पुच्छर र टाउको नि भाग भिन्न भिन्नै हुँदैछ। त हाम्रो बेस्ट सेफ नाति अनिलजी बहुत अच्छा बनाउँदैछ। हेर्नुहोस् पर र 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 गर्दैछ त, हेर्नु त कति मिठो छ भने। भरे पाकेपछि कस्तो हुन्छ है हजुरलाई हामी देखाइहाल्छौँ है त। हामीले अहिलेसम्म पुरा ड्राई के अरे फ्राई गरेर खाँदा खाँदा म चाहिँ आज खाना नखाने माछा र ड्रिङ्कले नै हगाइसक्यो। त्यसले आज को कसले खाने हो थाहा छैन। यो चाहिँ टाउको हो, त्यो झिम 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 गर्दैछ टाउको। अनि अर्को यतापट्टि यसको जिउको माछाको साह्रै मिठो छ। माछा त यस्तै मिठो भएछ कि यो चाहिँ यो फ्रेस पानीमा भएकोले गर्दा मिठो छ। जस
झोल कसरी बनाउने हो? झोल टाउको झोल निकालेर खानु।
फेरि हाम्रो भाउजूहरू चाहिँ के
मासु भात खाएर आएको फेरि यहीँ हेर्नुहोस् त यी माछा फ्रेस गरेको माछा।
अरे तल पाहुना खानु आउनु भएको अरे, फेरि यहाँ चाहिँ चाख्नु मात्रै, उहाँहरू मासु र भात खान आएर खाएको के भन्नुहुन्छ र नि।
यी एउटै धेर भयो तर अब खानु भन्नुहुन्छ, खानु पर्यो।
ल तपाईँहरूलाई पनि welcome. चाख्नु मात्रै हो यो, तपाईँहरू भात खाएको मान्छेले के हामी धेर खानुहोस् भन्दै भन्दैौँ न।
हस् हस् कान्छा,
हाम्रो यो माछा दाताहरू चाहिँ यहाँ छन्, जेठा जेठी।
खाने चाहिँ यता वरिपरि छन् भन्नुहोस् न
चन्दा
अनि हाम्रो सेफ चाहिँ यहाँ छ, हाम्रो नाति बडा ह्यान्डसम छ मोरा।
वरिपरि
अनि
नातिले मजाले माछा पकाएको छ र बियरसँग खाइँदैछ
सकिँदैन माथि तर पड्किँदैन होला।
मजाले।
मजाले,
मैले चाहिँ दिउसितै मजाले
तर खाने मान्नु भएन के,
बियरसँग पो खाइँदैछ।
होइन तल पाहुना खाएर आएको, नत्र त मान्थ्यो कि मान्थेन।
खानु मान्नु भएन। तर तपाईँहरू पनि मर नौसिँगे भाइले खानु आउनु भएको होला अब के।
थाहा हुन्थ्यो के गर्नु, खाइहाल्यो तल टन्नै। तर यहाँ पनि फेरि हेर्नुहोस् है।
लो लो भाउजू जे होस् त्यति भनिदिनु भयो भने धन्यवाद तपाईँहरूलाई।
हजुर
अब जोजनले पो भेटियो त, सधैँभरि कहाँ हुन्छ त है।
त्यही त हो नि।
ल अब हामी पनि भोलि पर्सितिर ससुराल फेरि जाने भन्दैछौँ। मेरो माइतमा जानुपर्छ भनेको भने चाहिँ मेरो बुढीले लुडे लुडे जाने, हामी पनि लुडे लुडे जान्छौँ।
अब तपाईँहरू त नि यता उता ससुराल जानुहोस्, बोय खान्छु म त
दाजु अलिक खानु न बियर। टिप्पा खानु अलिकति।
अझै सुँगुरको मासु सकेको छैन, अझै त्यति छ।
उता